नमस्ते. Good morning to all. How are you all? सबैजना सन्चै होइसिन्छ? हजुर, म पनि सन्चै छु। कति धेरै दिन भयो है हामी भेट नभएको। हेर्छ न, कोरोनाले गर्दाखेरि स्कुलहरू बन्द छ, अफिसहरू बन्द छ, सपिङ सेन्टर बन्द छ, पसलहरू बन्द छ, हो कि होइन? सबै कुराहरू बन्द छ, स्कुल पनि बन्द छ। त्यो भएको कारणले हजुरहरू स्कुल आउन पाइसकेको छैन र हामीले केही पढ्न पाएको छैनौँ नयाँ है। हजुरहरू नर्सरीमा इक्जाम दिनेहरू एलकेजी पुगिसक्नुभयो, एलकेजीमा इक्जाम दिनेहरू युकेजी क्लास पुग्नुभयो, युकेजीमा इक्जाम दिनेहरू अर्को स्कुलमा 1 पुगिसक्नुभयो, तर हामी कोही पनि स्कुल जान पाएका छैनौँ, हो कि होइन? यो बन्दको बेलामा पनि हामीहरूले केही पढ्नुपर्छ, स्कुलको कोर्सहरू केहीहरू गर्नुपर्छ भनेर हामीले चाहिँ हजुरको अगाडि अनलाइन क्लासेस लिएर आएको छौँ। अनलाइन क्लास गर्ने भनेर हजुरहरूकै किताबमा भएको जो नर्सरी पढेर एलकेजी जानुभएको छ, एलकेजीहरूलाई एलकेजीको कोर्स वाइज, एलकेजीबाट युकेजी जानेहरूलाई युकेजीको कोर्स, अनि प्ले ग्रुपबाट भर्खर नर्सरी जानेहरूलाई चाहिँ नर्सरीको कोर्सहरू हामी अनलाइन मार्फत केही कुराहरू सिकाउँछौँ, केही लेख्न सिकाउँछौँ, केही पढ्न सिकाउँछौँ। हुन्छ? हजुर, बन्दले गर्दा धेरै दिन हामी पढ्न पाएको छैनौँ, लेख्न पाएको छैनौँ, हामी यसरी कुरा गर्न पाएको छैनौँ। मलाई थाहा छ, यसरी कम्प्युटरको अगाडि, ल्यापटपको अगाडि, मोबाइलको अगाडि अथवा आइप्याडको अगाडि यसरी बसेर हामी पढ्नलाई हजुरहरूलाई गाह्रो हुन्छ, हामीलाई पनि अप्ठ्यारो लागिरहेछ। तर पनि के गर्ने, यस्तै समय भइरहेको छ, त्यही भएर केही पढ्नुपर्छ भनेर चाहिँ हामी अनलाइन क्लास लिएर आएका छौँ। त्यस्तै गरेर कोही नयाँ पेरेन्ट्सहरू हुनुहुन्छ जसले चाहिँ यो इयरमा हाम्रो स्कुलमा इनरोल गराउन चाहनु भएको थियो भने अथवा चाहनुहुन्छ भने पनि हाम्रो अनलाइन एडमिसन चाहिँ ओपन छ। हजुरहरूले इन्क्वायरी गर्नुभयो हुन्छ, एडमिसनको प्रोसेस गर्नुभयो हुन्छ। र त्यसै गरेर हामीले चाहिँ हाम्रो क्लासहरूलाई चाहिँ अनलाइन क्लासेस मार्फत daily 1 hour per each class हामीले चाहिँ क्लासहरू लिइराखेको छौँ। हजुरहरू पनि हामीसँगै अनलाइनमा आएर आफ्नो नानी बाबुहरूलाई पढाउन सक्नुहुन्छ।
नेपाली, म्याथ, इङ्ग्लिसमा पनि।
पढ्ने छोरी, यो पढिसक्यो, इङ्ग्लिस पनि पढ्ने, म्याथ्स पनि पढ्ने, सबै पढ्ने हो। हस्? अनि यहाँ सुन्छ, हजुरहरूले हिजो त्यो Body clean-up थिङ्सहरूको स्पेलिङ पढिसकेको छ कि छैन?
Okay ma'am. छ।
छ? Umang ma'am, you just go ahead.
Hello children, how are you all doing? Okay children, in our previous chapter, we have learned about our body, and today I'll be teaching you about the things which we need to keep our body neat and clean. We will be learning about personal hygiene. What are the things we need to keep our body neat and clean? I have a tray here, and in this tray, I have all the important things which helps us to keep our body neat and clean. Let's check it out. This is a soap. This is a water. This is a toothpaste. This is a toothbrush. This is a comb. This is a nail cutter. This is a body powder. This is a hair oil. This is an earbud. This is a handkerchief. And this is a towel. So kids, these are all the things which we need to maintain personal hygiene. Now, how do we use these things? Let me tell you. Like, for example, when your hands are dirty, what do we use? We use water and soap to wash our hands. We use water and soap to wash our hands. This is a toothpaste and this is a toothbrush. So We use a paste and a brush to brush our teeth. We use a toothpaste and a toothbrush to brush our
How many hands do you have?
I have two hands.
How many legs do you have?
I have two legs.
How many fingers do you have?
I have 10 fingers.
10 fingers. Very good. हामीले पढेको कुराहरू हजुरहरूले सम्झिराख्छ रहेछ, राम्रोसँग पढेछ रहेछ है। सधैँभरि यसरी नै पढ्नुपर्छ, okay?
Okay, ma'am.
Okay.
O
O
A
A
P.
A P.
लेख्नुभयो सबैले?
म्यामलाई हेर्ने हस्, अनि म्यामले गरेको कुरा राइट हो कि रङ हो भन्ने हस्। अब ज्ञानी भएर मलाई हेर्छ हस्।
Okay, ma'am.
Arju छोरी, look at in front, look at the screen. यहाँ हेर्छु है। I'm wiping my nose with the handkerchief. Right way or wrong?
Right, right.
Right.
I'm wiping my nose like this with the handkerchief. Right or wrong?
Right.
Okay. I am sneezing. I'm sneezing like this. Hachim. Right way or wrong way? Right.
Wrong.
I'm sneezing like this. Hachim. Right or wrong?
Wrong.
Wrong. We have to sneeze like this. Otherwise, we have to cover our face with handkerchief, okay? While sneezing. Okay? If we do not have hanky and we have to sneeze on our elbow.
On our elbow.
Okay? I'm just squeezing my eyes like this. Right or wrong?
Wrong.
Right or wrong? I'm squeezing my eyes like this.
Wrong.
Wrong. We don't have to squeeze है। हामीले यस्तो गरेर आँखा रब गर्नु हुँदैन, हो कि होइन? डस्टहरू भित्र जान सक्छ हो। कुनै बेलामा हामीलाई चाहिँ आँखाहरू चिलायो भने हामीले यस्तो रब गर्यो भने के हुन्छ? बाहिर भएको धुलोहरू पनि सबै आँखाभित्र जान्छ अनि हामीलाई इन्फेक्सन हुन्छ हो। हामीलाई कुनै बेलामा आँखा चिलायो भने हामीले के गर्ने? क्लिन वाटर ह्यान्डमा लिने अनि आइजलाई यस्तो गरेर ब्लिङ्क गर्ने पानीभित्र राखेर, हस्, अनि आइज सफा हुन्छ। But never squeeze your eyes like this, okay? Aaravi, go toilet छोरी, गो। अनि म्यामले मामुको मोबाइलमा, मामुहरूको बाबाको ल्यापटपमा म होमवर्क पठाउँछु। हजुरहरूले होमवर्क गरिस्यो, राम्रोसँग लेखिस्यो, अनि फेरि म्यामलाई फोटो खिचेर पठाइस्यो हस्। मामु बाबाले पठाइसिन्छ। अनि हजुरहरूले राम्रोसँग होमवर्कहरू लेखिस्यो भने म्यामले स्कुल लागेपछि गिफ्ट दिन्छु हजुरलाई। हस्, धेरै चक्लेट्स अनि गिफ्ट पाउँछ है हजुरहरूले। हस्, तर गुड ह्यान्डराइटिङमा लेख्नुपर्छ। How you wrote? देखिस्यो, मैले यसरी लेखेको छु है, हजुरहरूले पनि लेखिसकेको छ। भेरी गुड, ल good job, all of you, good job. अब अर्को कुरा सुन्ने है, सबजनाले ध्यान दिएर सुन्ने हस् म्यामको कुरा। आज हामीले बडी क्लिनअप गर्न के के कुरा चाहिन्छ भनेर हामीले पढ्यो होइन? The things we need to keep our body clean होइन? We read about that हो। अब हामी सबैजनाको घरमा बडी क्लिनअप गर्ने कुराहरू हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ है। आज उमङ म्यामले हामीलाई देखाउनु भयो नि होइन, earbud, small towel, handkerchief, hair oil, baby powder होइन, अनि नेल कटर हो, सोप, वाटर हो कि होइन?
Yes, ma'am.
हो। अब भोलि सबैजना सबैजनाले आफ्नो कपीमा लेखेको सामानहरू कलेक्सन गरेर म्यामलाई देखाउने। हस्, just take your help from your parents, collect all the items and just show us tomorrow, okay? घरमा जे जे कुरा छ त्यो।
ओके?
हस्,
यस्तो उमंग म्यामले यस्तो ट्रेमा राखेको छ नि, यसरी गरेर देखाउने, ओके? ट्रेमा राख्ने।
यसरी ट्रेमा राख्ने। हेर्छु त के के छ।
Look here, everyone.
Okay, ma'am.
हो,
You have to keep the hair oil, the powder, comb, everything on the tray, and you have to show it tomorrow.
you have to show. हस्, हजुरहरूले बुझ्नुभयो कि भएन? हजुरहरूले त्यसरी क्लिनअप गर्नुहुन्छ कि हुँदैन भनेर हामीले सोधेको। हजुरहरूले त्यसरी राख्नुभयो भने हामीलाई थाहा हुन्छ कि you all are doing well है। हजुरहरूलाई पनि थाहा रहेछ टाइडी अप हुने कुराहरू के के हो, होइन? पर्सनल हाइजिनमा हामीलाई के के चाहिँदो रहेछ भन्ने कुराहरू हजुरहरूलाई पनि थाहा रहेछ हो। So we just want to see है टुमोरो, ओके?
Okay.
Okay?
अनि अर्को कुरा, ma'am have given you the task होइन, वर्कसिट पठाउनु भएको छ हजुरहरूको ल्यापटपमा, म्यामहरूको मोबाइलमा आउँछ। हजुरहरूले गुड ह्यान्डराइटिङमा त्यो वर्क पनि गरेछ। हस्,
Okay.
Okay.
Okay, ma'am.
अनि लास्ट कुरा चाहिँ हजुरहरूले जुन जुन आज हामीले यो पढ्यौँ यसको स्पेलिङ पनि पढिसक्यो। हस्,
Spelling गर्ने, okay?
Okay.
लेख्नु मात्रै हुँदैन, पढ्नु पनि पर्छ, हामीलाई स्पेलिङ पनि आउनुपर्छ। हस्
Okay, ma'am.
है। अनि भोलि हामी पढ्ने, लेख्ने, अनि हजुरहरूले त्यो पर्सनल हाइजिनमा पर्सनल क्लिनअपको कुराहरू, त्यो थिङ्सहरू हामीलाई देखाउनुहुन्छ ट्रेमा, हो?
Yes, ma'am.
हस्,
Yes, ma'am.
बुझ्नुभयो नि म्यामले भनेको? Did you understand what I told you? अनि सुन्छ है, हिजो लिभिसाले गर्नुभएको वर्कमा बिच बिचमा क्यापिटल लेटर पनि लेखिसकेको छ है। एन्सरमा I have to आइजमा T capital लेखिसकेको छ लिभिसाले है। बिचमा क्यापिटल लेटर हुँदैन है। हस् लिभिसा
Hush, ma'am.
है, बिचमा क्यापिटल लेटर हुँदैन। हजुरहरूले I have to आइजमा T capital लेखिसकेको छ, स्मल लेटर लेख्ने। हस्, अगाडिको लेटर मात्र, स्टार्टिङ लेटर मात्र क्यापिटल हुन्छ, अरू सबै स्मल लेटर। हस्,
Okay.
Yes, legs. Write the spelling of legs.
भन्छु त म्यामलाई ABCD.
A B C D E F G H I K L M N Q R S T U V W X Y and Z.
Thank you, very good. ल अब Atharva. Okay Atharva,
Okay. Okay.
Shravya छोरी, are you okay with this?
Okay.
Very good
Sorry.
है। हजुरहरू सबैजना सानो सानो होइसिन्छ, धेरै बेरसम्म यसरी मोबाइलको अगाडि, ल्यापटपको अगाडि बसेर बसिराख्न सकिसिन्न है। हजुरहरूलाई कस्तो गाह्रो भइसक्यो है। हो, अब म्यामले वर्क पठाउँछु, अनि अब घरमा बसेर वर्क लेखिस्यो, मामु पापाको दिदीको हेल्प लिस्यो। हस्, okay.
Ma'am.
You have to look at the picture, okay?
Okay, ma'am.
And write the spelling here.
Okay.
You have to write the spelling here, okay? The keywords are also given here.
Okay.
यता मुनि पनि म्यामले keywords दिएको छ।
Okay.
You can measure the keyword and write the spelling, okay? And finish your homework.
And send us.
अनि मम्मीले फिनिस भएपछि चाहिँ मम्मीले म्यामहरूको मोबाइलमा सेन्ड गरिदिनुहुन्छ, ओके?
Okay.
अनि हजुरले कस्तो कस्तो वर्क गर्नु भएको छ त्यही अनुसारले हामीले पनि गिफ्ट्सहरू प्रिपेयर गर्छौँ
Okay,
Okay, ma'am.
होइन? हजुरले नराम्रो ह्यान्डराइटिङ गर्नुभयो भने हामी पनि नराम्रो गिफ्ट प्रिपेयर गर्ने। If you होइन डन विथ गुड ह्यान्डराइटिङ, हामी पनि एकदम राम्रो सरप्राइज गिफ्ट प्रिपेयर गर्ने होइन उमङ म्याम?
okay, write with your name.
भोलि फेरि 1 o'clock भेट्ने। हस्
Hi.
Huh?
हस्,
We will see on one.
we will see you tomorrow at 1 o'clock, okay?
Okay.
अब ज्ञानी भएर वर्क गर्ने, पढ्ने, लेख्ने, हस्। अनि स्कुल लागेपछि म्यामहरूले हजुरहरूलाई गिफ्ट दिने, धेरै चक्लेट्स दिने। हस्।
हामी एलकेजी क्लासमा जाने पढ्न, हो कि होइन? Okay, have a good day. खै thank you ma'am भन्छ। See you tomorrow. Love you all.
Love you all. Bye bye.
Love you.
Bye bye.
Bye. बच्चाहरूलाई यसरी हामी 1 घन्टासम्म स्क्रिन अगाडि पढाउन सक्छौँ जस्तो हामीलाई चाहिँ अलिक फिल भएको थिएन स्टार्टिङ गर्दाखेरि, तर अहिले यसरी इन्जोय गरिराखेको छ उहाँहरूले, यसरी बसिराख्नु भएको छ, आफ्नो वर्कसिटहरू गरिराख्नु भएको छ, आफ्नो टास्कहरू प्रिपेयर गर्नु भएको छ। We feel very happy and we feel very grateful to all the parents. Thank you so much.